नेपाली राष्ट्रिय क्रिकेट टिमको पूर्व क्याप्टेन सन्दीप लामिछाने बलात्कार आरोपमा पक्राउ परे। गत असोज 20 गते पक्राउ परेका लामिछानेलाई भदौ 5 गते दिनभर भक्तपुरको नगरकोट घुमाएर राति काठमाडौँको गौशाला स्थित एक होटलमा 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको आरोप सन्दीपलाई लागेको थियो। भदौ 21 गते प्रहरी वृत्त गौशालामा परेको जाहेरीमा ती किशोरीले आफूलाई सन्दीपले पटक पटक बलात्कार गरेको आरोप लगाएकी थिइन्। को थिइन् ती किशोरी? त्यसको जवाफ पनि प्रहरीले गोप्य नै राख्यो। उजुरी परेपछि लामिछानेलाई हिरासतमा राख्नु थियो, तर भदौ 6 गते सन्दीप T20 cricket खेल्न केन्या प्रस्थान गरिसकेका थिए। त्यहीँबाट उनी क्यारेबियन प्रिमियर लिग खेल्न जमैका गए। जमैकामै रहेका बेला बलात्कारको जाहेरी परेपछि प्रहरीले सन्दीपलाई नेपाल फर्काउन पहल गर्यो, तर यो अवधिमा सन्दीप प्रहरीको सम्पर्कमा भने आएनन्। सन्दीपलाई स्वदेश फर्काउन अनेकौं प्रयास सफल नभएपछि प्रहरीले इन्टरपोललाई समेत गुहारेको थियो। प्रहरीले खोजिरहेकै बेला सन्दीप आफैले असोज 16 गते सामाजिक सञ्जालमा स्ट्याटस लेखेर असोज 20 गते नेपाल आउने जानकारी दिएका थिए। त्यसपछि बाटो ढुकेर बसेको प्रहरीले बिहिबार त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट सन्दीपलाई पक्राउ गर्यो। पक्राउ पूर्जी जारी भएपछि क्यानले सन्दीपलाई भदौ 23मा निलम्बन गरेको थियो।
बालिकामाथि जबरजस्ती करणीको आरोप लागेका
सन्दीप लामिछाने
माथि लागेको बलात्कार आरोपले विभिन्न मोडहरू लिइरहेको छ।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान
बलात्कारको आरोप लागेपछि क्यानले निलम्बन गरेको हो।
चाँदर नारायण र कोपिला देवीको कोखमा जन्मेको उनको सानैदेखि खेलकुदमा रुचि थियो। उनको क्रिकेट जीवन 14 वर्षदेखि सुरु भयो। उनी चितवन जिल्ला गए र पूर्व क्याप्टेन राजु खड्काद्वारा सञ्चालित चितवन क्रिकेट एकाडेमीमा ट्रेनिङ सुरु गरे। क्याप्टेन पारस खड्का र त्यो बेला नेपालका प्रशिक्षक पुबुदु दासनायके पनि एकपल्ट चितवन पुगेका थिए। भ्रमणका क्रममा सन्दीपलाई नेटमा बलिङ गर्न लगाइएको थियो र उसको ट्यालेन्टलाई देखेर राष्ट्रिय अन्डर-19 ट्रेनिङ क्याम्पमा उनलाई छनौट गरियो। पहिलो पटक दसनायकेले सन्दीपको प्रतिभा देखेका थिए जब उनी 14 वर्षको बालक थिए। सन् 2018 जनवरीमा उनलाई 2019 आइसिसी विश्व क्रिकेट लिग द्वितीय विभागमा नेपालको टोलीमा छनौट गरिएको थियो। नामिबिया विरुद्ध टोलीले खेलेको आफ्नो पहिलो खेलमा सन्दीपले 4 विकेट लिँदै 18 रन खर्चिएका थिए भने उनलाई खेलको सर्वोत्कृष्ट खेलाडीको रूपमा पुरस्कार पनि प्रदान गरिएको थियो। केन्या विरुद्धको चौथो खेलमा सन्दीपले 5 विकेट लिएर खेलको उत्कृष्ट खेलाडीको पुरस्कार प्राप्त गरेका थिए। लामिछानेको उत्कृष्ट प्रदर्शनका कारण उनलाई आइसिसी विश्व क्रिकेट लिग द्वितीय विभागको सर्वोत्कृष्ट खेलाडीको रूपमा घोषित गरिएको थियो। सन्दीपले प्रतियोगिताभर 6 खेल खेल्दै 17 विकेट लिन सफल भएका थिए। सन् 2018 फेब्रुअरीमा अन्तर्राष्ट्रिय क्रिकेट परिषदले लामिछानेलाई सन् 2018 क्रिकेट विश्वकप छनौट खेलको उत्कृष्ट 10 खेलाडीका रूपमा चयन गरेको थियो। प्रतियोगिता पश्चात परिषदले लामिछानेलाई उदीयमान खेलाडी घोषित गरेको थियो। सन् 2021 अक्टोबर 11 का दिन लामिछानेलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषदले महिनाको उत्कृष्ट खेलाडी घोषित गरेको थियो। सन् 2021 को डिसेम्बरमा नेपाल क्रिकेट संघले पूर्व उपकप्तान दिपेन्द्र सिंह एरीसहित ज्ञानेन्द्र मल्ललाई अनुशासन तोडेको भन्दै बर्खास्त गरेपछि लामिछानेलाई नेपाली राष्ट्रिय टोलीको नयाँ कप्तान घोषणा गरेको थियो। नाबालिग बलात्कारको अभियोग लागेका राष्ट्रिय टिमका पूर्व कप्तान सन्दीप लामिछाने 20 लाख धरौटी रकम बुझाएर रिहा भएका थिए। 99 दिन कारागारमा बसेर लामिछाने रिहाई भए। लामिछानेले जिल्ला अदालत काठमाडौँमा नगद 20 लाख धरौटी बुझाएपछि उनको रिहाईको बाटो खुलेको थियो। लामिछानेका वकिलले धरौटी रकम बुझाएपछि अदालतले छोड्नका लागि पत्र केन्द्रीय कारागार पठायो। त्यसपछि लामिछानेलाई जिल्ला अदालत लगियो। कारागारबाट छुटेपछि मूल मुद्दाको तारिक लिन उनी काठमाडौँ जिल्ला अदालत पुगे। त्यसपछि सबै प्रक्रिया पुर्याएर लामिछाने केन्द्रीय कारागारबाट थुनामुक्त भए। उच्च अदालत पाटनले लामिछानेको मानसिक अवस्था राम्रो नभएको, पीडितको बकोपत्र भइसकेकोले होस्टलाइज गराउनका लागि प्रभावमा पार्न सक्ने सम्भावना नरहेको, लामिछानेबाट सार्वजनिक शान्तिमा खतरा नभएको, भाग्न सक्ने अवस्था नभएको, पीडितलाई दबाव र प्रलोभनमा पार्न सक्ने अवस्था नभएको भन्दै धरौटीमा छाड्न आदेश दिएको थियो। सन्दीप लामिछानेमाथि लागेको क्यान निलम्बन फुकुवा भयो। सन्दीप नेपाली टोलीमा चाहिने खेलाडी भएको र आइसिसीले समेत नेपालको कानुन बमोजिम खेल्न अनुमति दिएकाले निलम्बन फुकुवा गरेको क्यानको भनाइ थियो।
सर्वोच्च अदालतको आदेशपछि अहिले सन्दीप पुनः क्रिकेट खेल्न थालिसकेका छन्। 99 दिन जेल जीवन कटाएका उनको खेल्ने शैली भने त्यस्तै छ। हाल चलिरहेको आइसिसी विश्वकप लिग 2 मा उनले युएईमा समेत फेरि नेपाली क्रिकेट समर्थकको मन जित्न सफल भइसकेका छन्। त्यो नेपालको लागि पनि एक गौरवमय कुरा हो। तर बलात्कार आरोपमा दोषी ठहर भएको र केही दिन जेल र केही रकम बुझाएर जेलमुक्त हुन मिल्ने हाम्रो नेपालको कानुन भने धेरै डरलाग्दो छ। कुरा सन्दीपको मात्र होइन, तर नेपालमा जबसम्म यस्तो प्रचलन हट्दैन तबसम्म नेपाली दिदीबहिनी सुरक्षित हुँदैनन्। नेपाल यस्तो देश हो जहाँ मनमर्जीले रमाइलो गरेर बलात्कारको आरोप लगाउँदा दोषी ठहर गर्न सक्ने नेपाली कानुनले साँच्चीकै पीडा परेको निर्मला काण्ड जस्तो अपराध देख नदेख गरी पुरिदिन्छ। सन्दीप या सन्दीप जस्तै आरोप लागेका दोषीहरूलाई नेपाली कानुनले गरिरहेको कुरा ठिक हो या होइन, हजुरहरूलाई के लाग्छ? कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजको लागि यति नै। भिडियो मन पर्यो भने लाइक गरिदिनु, साथीभाइ सामु सेयर गरिदिनु र अरू पनि यस्तै रमाइला विषयवस्तु मनपर्छ भने कृपया तल रहेको रातो सब्सक्राइब बटन थिचिदिनुहोला। म र मेरो टिम आजको लागि बिदा हुन्छौँ। धन्यवाद।